बिचरा यो सानो बच्चाको उपचार सम्भव भएन साथीहरू, एकचोटि यो भिडियो पुरा हेर्नुहोस् त।
सबैलाई नमस्कार, म अर्जुन भुसाल, म दिल्ली स्थित मेदान्त अस्पतालमा छु, गुडगाउँमा। एउटा बच्चालाई नयाँ जीवन दिन हामीले जुन एउटा प्रयत्न गऱ्यौँ, तर ढिला भइसकेको अवस्था रहेछ। अब सम्भव छैन भनेर डाक्टर साहब, सिनियर डाक्टरले बताइसक्नु भएको छ। यो झन् गाह्रोको हो। जुन नेपालमा हामीलाई ग्रिन सिटी अस्पतालमा डाक्टरले बताउनु भयो, सेम यहीँ नै डाक्टरले भन्नुभयो। त्यही पनि डाक्टरहरूको टिमले एकचोटि लिएर आउनुहोस्, प्रत्यक्ष हामी हेर्छौँ के गर्न सकिन्छ, हुन्छ कि भन्ने पनि छ भन्ने हिसाबले बोलाएको कारणले हामी यहाँ आएका हौँ। सम्भव भएन। अब सम्भव नभइसकेपछि हामी यहीँ रहिरहनु पनि भएन। अब नेपालमा आज फेरि एयरपोर्ट सबै बन्द, अहिले आन्दोलन, जेनजीको आन्दोलनले देश आज ऊ छ, एउटा नयाँ क्रान्ति सुरुवात भएको छ। अब एयरपोर्ट बन्द भइसकेपछि हामी अब फ्लाइटबाट आउन असम्भव हो कि जस्तो छ र एम्बुलेन्स मार्फत अब हामी भैरवा पुगेर भैरवाबाट काठमाडौँ आउने तयारी गर्दैछौँ। सामाजिक रूपमा एउटा प्रयास गरियो, धेरैले साथ दिनुभयो। आज एउटा बहिनीको जीवनमा खुसी ल्याउन 9-9 महिनासम्म कोखमा राखेर एउटा सुन्दर संसारमा जन्माएको आफ्नो सन्तान कतै बचाउन सकिन्छ कि भनेको मनमा यिनको केही थियो। मलाई भेट्न आइन्। मैले पनि त यो परिवार केही पनि नभएको परिवार, भाइ पनि आफै बिरामी छन्, केही छैन यो परिवारको। 2-4 लाख रुपियाँ पैसा जुट्ला, अलिअलि भइदियोस्, त्यही पैसाले 2-4 ठाउँ अस्पताल पनि लान पाइन्छ भन्ने हिसाबले सहयोगको लागि आह्वान गरेँ। त्यसमा मैले धेरैलाई अनुरोध गरेँ, धेरैले सहयोग गर्नुभयो। मैले 12 लाख रुपियाँ पुग्ने बित्तिकै पर्दैन पर्दैन भनेको थिएँ, तर भोलिपल्ट शनिबार भएको कारणले हामीले ब्याङ्कको क्लोज गर्न सकिएन र आइतबार हामीले ब्याङ्क गएर हेर्दाखेरि 27,68,000 पैसा उठ्यो। काठमाडौँको ग्रिन सिटी अस्पतालले सबै निःशुल्क गरिदिएको छ, अहिलेसम्म खर्च छैन। र आज यहाँ मेदान्त लिएर आयौँ। मेदान्तको डाक्टर दुबे सरले सबै कुरा भनिदिनु भयो, यो ट्रिटमेन्ट गर्न सम्भव छैन, अब यसमा नलाग्नुहोस् भनेर भनिसकेपछि थप हामीले प्रक्रियामा गएर बच्चालाई अपरेसन गर्न नमिल्ने होइन, मिल्छ, तर बच्चाको जीवन त राम्रो हुन्छ भन्ने पनि छैन र अब छोडिदेऊ भनेर भनिसकेपछि हामीले छोडेका छौँ। आदरणीय र नानीलाई नआत्तिन आग्रह गर्छु, बहिनी भाइलाई नआत्तिन आग्रह गर्छु। बाँकी अब के गर्ने, बच्चाको नाममा सङ्कलित रकम छ होइन, अब भोलि घरमा गएर सल्लाह गरौँला के गर्ने, बच्चाकै नामबाट कोही दुई चारजना यस्तै अलिक दुःख पाएका अरू बच्चाहरूलाई सहयोग गरिदिने कि के गरिदिने, पछि सल्लाह गरौँला। अहिले घर जाने नरौ, जति चिन्ता छ तिमीलाई परेको चिन्तामा मैले पनि त बिना स्वार्थ काम गरे हो, मैले त केही आशा गरेर केही मागेर त होइन नि त, होइन? मैले त होस् एउटा बच्चाको जीवन होस्, एउटा परिवारको एउटा बच्चा बाँचोस्, एउटा भगवान् हो नि त ऊ पनि त होइन, बाँचोस् भन्ने थियो। मैले सकिनँ, मलाई माफी दिनु। त्यो दाइलाई धन्यवाद। केही भन्नुहुन्छ?
उपचार हुन्छ कि भन्ने ठुलो आश लागेको थियो मलाई पनि। यस्तै यस्तै केस पनि इन्डियामा थियो नि त, अझै पनि मैले देखिरहन्छु त्यो भिडियोहरू, एउटा डक्टरले इलाज मतलब गरिरहनु भएको छ, अनि त्यो हुन्छ कि भन्ने मलाई पनि आश लागिरहेको थियो, तर सम्भव छैन भनेर उ गरेपछि साह्रै नराम्रो लाग्यो मलाई चाहिँ। के गर्ने, यस्तै हो साथीहरू।